रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई बैंक जमानत मार्फत थुना मुक्त गर्न अस्वीकार गरेको छ। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोगमा गत चैत 25 गतेदेखि भैरहवा स्थित कारागारमा पूर्व पक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागमा पर्ने ठगी रकमको बिगो बराबर 2,74,84,000 रुपैयाँको बैंक जमानत साउन 19 गते जिल्ला अदालतमा पेश गर्दै रिहाईको माग गरेका थिए। उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 मा आधारित भएर जमानतमै रिहा गर्न आदेश माग गरेका थिए। तर सोमबार न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले सहकारी ऐन 2074 र सङ्गठित अपराध ऐन 2070 अन्तर्गत सजायको सम्भावना, बिगो रकम अझै यकिन नभएको अवस्था र थप प्रमाण सङ्कलनको प्रक्रिया जारी रहेको कारण देखाउँदै जमानतमा छाड्न नमिल्ने आदेश गरेको हो। यसअघि उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत चैत 22 गते पूर्व पक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। सो आदेशलाई सर्वोच्च अदालतले गत जेठ 9 गते सदर गरेको थियो। लामिछाने पक्षले यसलाई राजनैतिक पूर्वाग्रह र प्रतिशोधको परिणाम भएको दावी गर्दै उच्च अदालतमा जाने तयारी गरेको छ। रवि लामिछानेका कानुन व्यवसायीहरूले सहकारी ऐनले मिलापत्रको अवस्था गरेको, अभियुक्त भाग्ने सम्भावना नरहेको र बिगो बराबर रकम राख्दा पीडितको हित सुरक्षित हुने तर्क गरेका छन्। रवि लामिछाने बैंक जमानत मार्फत आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपैयाँ अब के हुन्छ भन्ने धेरैको चासो छ। सोमबार अदालतले यसलाई अस्वीकार गरेसँगै उनले चाहे बैंकबाटै यो जमानत फिर्ता हुने अदालतले जनाएको छ। यसैबीच लामिछानेको भैरहवा जिल्ला कारागारको बसाइबारे पनि विवाद चर्किएको छ।
रवि लामिछाने अहिले अभियुक्त हो। रवि लामिछानेको पूर्वपक्षको अधिकार छ। सरकारले, राज्यले उसलाई लाग्यो थुनामा राख्नुपर्छ र अदालतले पनि के देख्यो भन्दाखेरि होइन, अहिले थुनामै राखौँ, अहिले पूर्वपक्षको लागि थुनामै राखौँ, ऊ अपराधी होइन, अभियुक्त होइन, कैदी होइन, ऊ थुनामा हो, ऊ बन्दी होइन, बन्दी हो।
ऊ कैदी होइन, ऊ बन्दी हो।
अब यहाँ राखेको बेला उसले पाउने जुन सुविधाहरू छन् ती सुविधा जुन संविधानले दिएका छन् त्यसबाट वञ्चित गर्न मिल्दैन। यो वञ्चित गरेको कुराले एउटा रवि लामिछानेलाई पीडा बनाउला, तर भोलि सत्तामा जोसुकै आउँदा सत्ता विरोधीलाई यही व्यवहार गर्यो भने फौजदारी न्याय प्रणाली समाप्त हुन्छ। अर्थात् एउटा कुरा कसरी यसलाई म अन्त्य गर्न चाहन्छु भने नेपालमा जुन वस्तुवादी एउटा मानव अधिकार, एउटा ह्युमन राइट्स थियो नि, त्यो समूल रूपमा नष्ट भएको छ। एक मानव अधिकारवादीहरू नष्ट पारिएका छन्, मानव अधिकारको अभियान नष्ट पारिएको छ, मानव अधिकारलाई बोक्ने नागरिक समाज ध्वस्त भएको छ।
4 महिनादेखि अँध्यारो, हावाविहीन र साँगुरो कोठामा एक्लै राखिएको आरोप सार्वजनिक भएपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष रितेश त्रिपाठी, एमाले सांसद वासुदेव घिमिरे, माओवादी सांसद माधव सापकोटा लगायत नेताहरू कारागारमै पुगेर अवस्था अवलोकन गरेका थिए। उनीहरूले लामिछानेमाथि मानव अधिकार हनन भएको भन्दै तुरुन्त सुधारको माग गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगको टोलीले पनि सोमबार कारागार पुगेर अनुगमन गरेको थियो। लामिछानेलाई छुट्टै कोठामा राखिए पनि झ्यालमा प्लाइवुड ठोकिएकाले पर्याप्त उज्यालो र हावा नभएको, बाहिर निस्कन नदिएको र कोठा साँगुरो भएको भन्दै आयोगले कारागार प्रशासनलाई झ्यालको अवरोध हटाउन निर्देशन दिएको थियो। यस्तै अदालतले स्थानान्तरणको आदेश दिए पनि कार्यान्वयन नभएको र कारागारमा 250 जनाको क्षमता भए पनि 650 भन्दा बढी कैदी बन्दी राखिएको तथ्य पनि सार्वजनिक भएको छ। लामिछानेको सचिवालयले भेटघाट अधिकार सीमित गरिएको, पत्र पत्रिका पढ्न रोक लगाएको र 4 महिनामा केवल कपाल काट्नका लागि 3 पटक मात्र बाहिर निकालिएको आरोप लगाएको छ। सचिवालयले काठमाडौँ उपत्यकामा स्थानान्तरणको आदेश गृह मन्त्रालयको दबावमा कार्यान्वयन नभएको दावी समेत गरेको छ। यद्यपि जिल्ला कारागार रूपन्देहीका प्रमुख सुरेश भण्डारीले विज्ञप्ति जारी गर्दै लामिछानेलाई अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधा बराबरी उपलब्ध गराइएको र विभेद नगरिएको स्पष्ट पारेका छन्। उनले चाहना अनुसार बाहिरबाट आउने व्यक्तिले भेट्ने तथा सञ्चार सुविधा उपयोग गर्ने वातावरण मिलाइएको दावी गरेका छन्। यस घटनाले राजनैतिक, कानुनी र मानव अधिकार सम्बन्धी बहसलाई चर्काएको छ। एकातिर अदालतको आदेशलाई कानुनी आधारसहितको निर्णय भन्दै सरकारी वकिल पक्षले स्वागत गरेका छन् भने अर्कातिर लामिछाने समर्थक र विपक्षी नेताहरूले यसलाई प्रतिशोधको रूपमा व्याख्या गरेका छन्। रवि लामिछानेको अब कानुनी लडाईँ उच्च अदालत हुँदै सम्भावित सर्वोच्च अदालतसम्म पुग्ने देखिएको छ।